याद छ हेर, ठुलो मान्छेले नानीहरूको अगाडि एकदम जोगिएर गर्नुपर्छ जे कुरा गर्दा पनि। सानोहरूको अगाडि चुरोट सल्काएर खाने, रक्सी सारेर खाने, यसरी नै हाम्रो एउटा देमा पर्नेले खैनी यसरी निकाल्नुहुन्थ्यो। अनि त्यसपछि यसो गरेर हाल्नुहुन्थ्यो, अनि यसो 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 गरेर मार्नुहुन्थ्यो। सुर्ती मारेर खाएको यसरी हेरेको थियौँ, कस्तो मिठो हुन्छ होला जस्तो हुन्थ्यो। अनि कस्तो धेरै क्युरिसिटी हुन्थ्यो होइन। अनि एक दिन त हाम्रो घरमा समूह बसेको थियो, अनि पैसाहरू उठाउँदै हुनुहुन्थ्यो। मम्मीको साथी हाम्रो देमाको खैनीको खोल यसो राखेको है, अनि खैनीको यसरी पोका टिप्यौँ। अनि मेरो बहिनी र मैले इसाराले गरेर गयौँ। अनि मैले ठुलो मान्छेले गरे जस्तै, त्यो देमाले गरे जस्तै गरेर खैनी यसरी झिकेँ, यहाँ लगाएँ। अनि चुना पनि यस्तो गरेर यहाँ झिकेँ, अनि यसो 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 गरेर माडेँ, यसरी छाने पनि ठ्याप ठ्याप पनि पारेँ।